पीडित न्यायको लागि आएको हो नि त, बच्चा राखेर व्यापार गर्न हो। यहाँ न्याय माग्न उभिरहँदाखेरि बच्चा राखेर यिनीहरूले व्यापार गर्न भन्न पाइन्छ अनि हामी बोल्न पाउँदैन। पीडित न्यायको लागि आएको, बच्चा राखेर व्यापार गर्न आएको हो।
दर्शकवृन्द, देखाइरहेका छौँ यति बेला माइतीघर मण्डलामा पीडित बीच नै यति बेला लफडा परेको अवस्था रहेको छ, देखाइरहेका छौँ।
हाम्रो अधिकार छैन, बोल्नलाई हामीलाई कार्ड चाहिन्छ, कार्ड चाहिन्छ।
के भएको होइन, हामीले चाहिँ के भनेको भने
मिडियामा बोलेर काम छैन।
आवाज उठाउन लागेको पीडितको लागि।
हामीले माइक दिएको छैनौँ, हामी एउटा भिडियो खिचेर तपाईँले यस्तो बोल्न पाउनुहुन्छ भनेर प्रश्न गर्दाखेरि हामी गलत हुन पाउँदैनौँ क्या। हाम्रो बोल्ने अधिकार छ, यो अधिकार संविधानमा पनि छ। जुनसुकै धारा पल्टाएर हेर्नुहोस्, यो मौलिक अधिकारभित्र पर्छ के। ल हेर्नुहोस्, हामी कान काटेर फालिदिन्छौँ के।
को आएको छैन
के बोले होला हे भगवान नेपाली।
बोल्न पायो भने जे बोल्ने।
पीडितको लागि बोलाएको छ, पीडितको लागि बोलाएको जतिलाई सबैलाई कार्ड चाहिन्छ यहाँ।
बच्चा राखेर व्यापार कुन हिसाबले गर्नुभयो तपाईँले? बच्चा राखेर
उहाँलाई हातपात गर्नुभएको छ, उहाँले अहिले भर्खरै हातपात गर्नुभएको छ।
पीडित न्यायको लागि आएको, बच्चा राखेर व्यापार गर्न आएको हो। के भन्नु अलिकति त्यसो भए तपाईँलाई बुढो मान्छे भएर शब्द बोल्नुपर्छ भनेर ध्यान राख्नुहोस्। बच्चा राखेर व्यापार गर्न आएको यहाँ पीडित न्यायको लागि आएको हो नि त, बच्चा राखेर व्यापार गर्न हो।
सानो बोल्न सकिन्छ,
सानो बोल्नु भन्दाखेरि तपाईँले बच्चा व्यापार गरिस् भन्न पाइला, बच्चा राखेर व्यापार गरिस् भन्न पाउनुहुन्छ त्यतिकै।
पुलिसहरू खै पुलिसहरू लिएर नगरौँ, पुलिसहरूलाई बोलाउ त, पुलिसहरू बोलाउ त।
अर्को मान्छे गइसक्यो त मैले
बच्चालाई किन भनेको? बच्चाको नाम किन लिएको?
मैले बच्चाको नामै ल्याएको छैन भने
बच्चाको नाम किन लिएको यहाँ? बच्चाको पीडितहरूको बच्चाको नाम लिनु मिल्छ?
ल्याएकै छैन भने मैले त न्यायको पक्षमा कुरो गरिरहेको छु जहिले पनि।
किन भनेको? कसैले पनि पीडित बच्चाको नाम लिन पाउँदैन
बच्चाको मात्रै होइन, सबै मान्छेको न्याय
बच्चाको नाम लिएर जे पाइ त्यही बोल्न पाइँदैन,
बोल्न हुँदैन, त्यो थाहा छ एकदम। कसैलाई पनि
उहाँ पीडितको ऊ हो नि त, बच्चाको अब आफ्नो मान्छे बोल्दैन।
मलाई पनि दुखिरहेको छ,
उनीहरूलाई कति पीडा परेको छ, तपाईँहरूले आएर बक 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 बोल्ने त अनि मान्छेलाई टेन्सन हुँदैन।
मैले बक बक बोलेको छैन बहिनी।
तपाईँ किन उचाले? मान्छेलाई किन उचाले? तपाईँले किन उचाले?
कसैलाई पनि उचालेको छैन, मैले उचाले होइन भने।
सुन्नु न, म एउटा कुरा
अब बहिनीहरूले आउनुभयो, मसँग कुरा सोध्नुभयो होइन।
यो दाइ होइन, अलिकति उता गएर बोल्न सक्छ कि सक्दैन? अलिकति उता बोल्न सक्छ? यो पीडितको अगाडि, यो बच्चाको अगाडि आएर यो किन यो यत्रो इस्यु उठाइरहेको छ कि?
मैले बच्चाको इस्यु उठाएको होइन, बच्चाको समस्याको समाधानको
यहाँ कुरा त्यही आयो, कुरा त्यही आयो, यहाँ पीडितबाट कुरा त्यही आयो, पीडितबाट कुरा त्यही आएको छ।
तपाईँहरू जान्नुहोस् होइन।
तपाईँहरू यो बच्चाको कुरामा, यो अर्काको होइन व्यक्तिको कुरामा किन?
यति बेला हामी सुकुम्बासी हौँ भन्दै आइराख्नुभएका व्यक्तित्व र सहकारीको पैसा फिर्ता गर्नुपर्छ भनेर लामो समयदेखि माइतीघर मण्डलामा बसिराख्नु भएको व्यक्तित्वहरूबीच चाहिँ यति बेला झडपको अवस्था आइपरेको अवस्था रहेको छ, देखाइरहेका छौँ। के भएको हामी वास्तविकता बुझ्न चाहन्छौँ।
भगवान सरकारले जग्गा चाहियो, यहाँ पीडितहरूको बोल्ला कि भनेको त यहाँ आउने दाजुभाइलाई त सरकारी जग्गा चाहियो रे, कोहीलाई अहिले राजा चाहियो रे होइन। अब यहाँनिर पीडामा परेको मान्छेहरूको पीडा सुनि चाहिँ बोलिदिने कोही पनि छैन यहाँ दाजुभाइहरू है।
के हो दिदी यहाँ खासमा अहिले? तपाईँ त अनसनमै हुनुहुन्छ लामो
हजुर, म त आफ्नै पीडामै अब लिएर बसेको छु होइन। मैले चाहिँ यसो अब बोलिरहेको पनि हुन्छु। अब यहाँ चाहिँ यस्तो है, आज म अब प्रत्यक्ष भन्छु, यहाँ धेरै किसिमको मान्छेहरू आउनुहुन्छ है। अनि त्यसपछि होइन, म यहाँनिर रक्सी खाएर आएर बोलेको कुरा म भन्छु नि, माइती घर मण्डलामा हामी यहाँ पीडितहरू बसेको ठाउँमा दुई चारजना रक्सी खाएर आज दाजुभाइहरू के अरे सुकुम्बासीलाई जग्गा चाहियो, यो सरकार मुर्दाबाद हो, अहिले जग्गा चाहियो भनेर आउनुभयो है। मैले चाहिँ नि सरकारले कतिजनालाई जग्गा दिने, नियम कानुनमा जाला, हामीले स्वास्थ्य शिक्षा रोजगारी चाहिँ माग्ने हो होइन, त्यो अनुसार हामी गर्ने। सबै प्रत्येकलाई सुकुम्बासी भनेर घर दिँदाखेरि त आम 3 करोड जनता नै दुखी छन् नि त यहाँ अहिले। पहिला अब यो नेपाल सङ्कटमा गइसकेको देश हो, सबैजना त पीडामा छन् नि त, अनि सबैलाई चाहिएन त, कतिलाई दिने त सरकारले? बरु रोजगारी दिने। मैले भनेको जो दुखी छ, जो पीडित छ, त्यसको बालबच्चालाई सरकारी स्कुलमा पढाइदिने होइन, एकजनालाई रोजगारी दिने अनि स्वास्थ्यमा हेरिदिने, त्योसम्म चाहिँ मैले भनेको हो। उहाँहरूलाई जग्गै चाहियो जग्गै चाहियो भन्ने रक्सी खाएर आउनुभएको रहेछ दुई चारजना है। अब राजापट्टिको कुरा पनि गर्नुभयो, ठिक छ, हामीले राजालाई विरोध गरेको होइन, तर आजसम्म यत्रो जनताले दुःख पाउँदा राजाले पनि बोल्ने अधिकार छ नि त होइन। राजा त्यो गद्दीमा भए पनि नभए पनि तर राजा राजाकै ऊ हो नि त। राजाले चाहिँ आज यत्रो जनताले दुःख पाइरहेछ, म पनि छु है भनेर जनता सामु होइन दुई शब्द मात्रै सरकारले बोलिदिएको भए होइन सबैजनाले ए छिट ल्याउँथ्यो पनि होला के छिटै नै राजा है। राजा कसलाई चाहेको छैन र, छ नि त। तर सुखमा सबै हुने, दुःख यो अहिले जनता यो मारमा परेको बेलामा दुई शब्द होइन राज परिवारले बोल्दै पनि त हुन्छ नि त होइन। त्यो भएपछि त सबैलाई चाहिएको छ र ल्याउँछ पनि के। त्यही कारणले मैले भनेको उहाँहरू त्यो पक्षमा नबुझी बोल्नुभयो। अब हिजोको दिनमा अब आरोपहरू धेरै छन् होइन, त्यो पाटो छुट्टै छ, एक्कासी आउन त मिल्दैन नि त, चाहेको त हो राजा होइन। हिजोको घटना छानबिन नभइकन हामीले कसरी ल्याउने त होइन। अहिले यहाँ सानो सानो केसको त गृहमन्त्रीलाई छानबिनको दायरामा छ भने त हिजो त्यत्रो घटना देशमा घटेको छ, त्यो घटनाको उसकै परिवार वीरेन्द्रको पालामा घटेको घटना अहिले छानबिन भएको छैन होइन। यो तथ्य सत्य कसले भनेको छैन। त्यसै मैले होइन राजा आएर मात्रै हुँदैन, आएपछि परिपक्व तरिकाले सफाइका साथ आउनुपर्छ भन्ने मेरो चाहिँ धारणा होइन।
यहाँ अहिले खासमा उहाँहरूसँग चाहिँ तपाईँहरूको डिस्कसन भइरहेको
हजुर, मैले चाहिँ के भनेको भने माइती घरमा धेरै पीडितहरू हुनुहुन्छ होइन, अनि त्यसपछि आफ्नै पीडामा छ, यहाँ रातभरि सुत्न पाउँदैन पानी परेर आकाशबाट होइन, यहाँ धुलो धुवाले हामी बिमारी भइसक्यौँ होइन, इरिटेट हुन्छ यहाँ, कतिखेर रुख ढल्ला होइन, हुरी बतासले के होला, हामी राति सुत्न पनि पाउँदैनौँ के, 1-2 घन्टा सुत्छौँ होला होइन यहाँ माइती घरमा। अनि अर्को केस अलिकति क्रिटिकलै छ, बच्चा छ सानो होइन, अब बच्चा सुतिरहेको हुन्छ राति, अलिकति बिरामीले सुतेको छैन बच्चा। अब यो डिस्टर्ब नगर्नु है दाजुभाइ, यो बाटो हिँड्ने पेटी हो होइन, तपाईँहरू बोल्नु छ भने अलिकति यता गएर बोलिदिनु, बच्चाको अगाडि नै नबोलिदिनु न, यहाँनिर अलिकति प्रब्लम छ, मान्छे अब मानसिक तनावले बसिरहेको छ यहाँ होइन, तपाईँहरू यो ठुल्ठुलो आवाज नगर्नु भन्दाखेरि कसैलाई जग्गा चाहियो रे, अब कसैलाई अहिलेको अहिले राजा चाहियो रे, रक्सी खाएर आउनु भएको छ फिट्टु टिल्ल, अनि त्यस्तोलाई चाहिँ एकदम रक्सी खाएर यहाँ महिलाहरूसँग उथुल पुथुल बोलेछ, जे मलाई त्यही बोलेछ। अब यो ध्यान आकर्षण हुनु पऱ्यो, यस्तो अराजकहरूलाई यहाँ माइती घरमा यो रक्सी खाएर अब यहाँ पुलिसहरूले छानबिन चाहिँ हुनुपर्छ, हामी पीडितलाई गाह्रो भयो।
तपाईँ अब अहिले सडकमा हुनुहुन्छ, अहिले त भटाभट सरकारले अथवा सहकारी पीडित जो जो हुनुहुन्थ्यो उहाँहरूलाई पैसा बाँड्न थालिसक्नु भएको छ, के छ तपाईँको चाहिँ पालो आएन?
मेरो चाहिँ पालो पनि आएको छैन है, मेरो चाहिँ समस्त ग्रस्त भएको पनि 1 वर्ष भयो। मेरो फाइनेन्स चाहिँ सानो पनि होइन, जीवी राई पछिको दोस्रोमा पर्छ है। अब ती खुलेआम चोरहरू हिँडी नै रहेका छन्। मैले औषधिको लागि 5000 ल्याउन त भन्दाखेरि नि मोबाइल स्विच अफ गरिदिएर मलाई धम्की आयो होइन। त्यसपछि मैले उनीहरूले चलाएको सुमेरु हस्पिटलमा म गएँ, त्यहाँनिर पनि मेरो उपचार गरिदियो भन्दा अहिले हाम्रो मातहतमा छैन, समस्त ग्रस्तले लगिसक्यो, पैसा पनि त्यसले उठाएर खान्छ होइन, सबै भन्ने कुरा भयो। कलेजको हस्पिटलको त्यहाँको भाडाहरू भनेपछि समस्त ग्रस्तले साँच्चीकै त्यहाँको पैसा उठाएको हो कि होइन, यो पनि सरकारले ध्यान आकर्षण हुनु पर्यो। म एउटा पीडित मान्छे होइन, वर्षौँ चारौँ वर्षदेखि मैले न साउ न ब्याज 1 रुपियाँ केही पाएको पनि छैन। अब म एकल महिला, म रोडमा आउन बाध्यता भएँ, घरमा फ्लाइटमा चाबी लगाइदियो, तिनीहरूलाई मैले पैसा लिए भन्दाखेरि पैसा छैन भन्ने भाग्ने, उनीहरू चाहिँ आरामले खुलेआम हिँडिरहेछ, किन समात्दैन त? मैले त भनिहालेँ नि, पैसा 10,000 5,000 यो दिनु मेरो ठुलो माग होइन, तर त्यो डाँका तिनीहरू हिजो अरबौँ घोटाला गरेर स्विमिङ पुल भएको घरमा आनन्दले गाड राखेर स्विमिङ खेलेर दसौँ करोडको गाडीमा हिँडिरहेको छ, हामीले औषधि सिटामोल पाएको छैन हाम्रो पैसाबाट। कति पीडा हेर्नु, सरकारले 10,000 5,000 देला, त्यो मेरो त नाम पनि आएको छैन, लिस्ट पनि छैन, कहाँ हो कहाँ हो। अब यहाँनिर उस्तै नै पर्ने हो भने केटी मान्छेलाई यहाँ अब कति समस्या छैन एक्लै बस्न ओर्न। अब यो त मैले बाध्यता नै भएँ कि अब मेरो पैसा त्यहाँ फसेको छ, आफ्नो आफन्त हुँदाखेरि सबै हुन्छन्, नहुँदाखेरि कोही हुँदैनन् होइन। रोडमा आएर बसेको छु, महिलाको प्रब्लम कति हुन्छ भनेपछि सेनिटरी प्याड किन्न सुद्धा पनि पैसा छैन कि। अनि मैले आक्रोश कसरी चाहिँ नि यो मेरो यो चोर डाँकाहरूलाई मैले यिनीहरूलाई थुनाउने कि नथुनाउने, यिनीहरूलाई कारबाही हुनैपर्छ। मैले भने 10,000 5,000 दिएर यिनीहरूलाई उन्मुक्ति दिने होइन। यिनीहरू जति पनि वरिपरि घुमेकोलाई चाहिँ मैले भने छिटोभन्दा छिटो यिनीहरूलाई कारबाही गरेर यिनीहरूको सम्पत्ति त मलाई चाहियो। म अरू जस्तो अलिकति पैसा दिएर म चुप लाग्नेमा होइन, मेरो धेरै जग्गा बेचेको रकमै मेरो फसेको छ होइन। मैले
कति लाख छ तपाईँको सहकारी कति लाख फसेको होला?
मेरो 1 करोड हाराहारीमा छ जग्गा बेचेको पैसा। मलाई यिनीहरूले के भनेर फकायो भने हस्पिटलमा पनि सेयरमा दिन्छु होइन, अनि त्यसपछि जग्गाको काम गर्नलाई पनि म दिन्छु होइन, सबै कुरा दिन्छु, 5 वर्षैमा म त डबल गरिदिन्छु भनेर मलाई फकाइ फुलाइ गरेर एकल महिलालाई यिनीहरूले ल्याएर त्यहाँ पैसा राख्न लायो। लाएपछि 1 महिनासम्म 1 वर्षसम्म मलाई ब्याज दियो। त्यसपछि यिनीहरूले उसले उसलाई उसले उसलाई भागबन्डा गरेर दोष लाएर 1 रुपियाँ पनि पाएको छैन। अस्ति अस्ति म बिरामी हुँदा, मेरो मम्मी बिरामी हुँदा पैसा चाहियो भन्दाखेरि यिनीहरू स्विच अफ गरेर हिँड्ने, यिनीहरूको मिटिङ हिमालय जावा होटलमा हुने होइन, त्यहाँ कफी खान एउटा त्यहाँ हुने, तर जनतालाई यिनीहरूले एउटा सिटामोल दिएको छैन। हस्पिटल कसकोमा हातमा छ, कलेजहरू कसकोमा छ, यिनीहरू एकदम नाइके भएर हिँडिरहेको छ। यिनीहरूलाई चाहिँ छिटोभन्दा छिटो कारबाही चाहिँ हुनैपर्छ। हाम्रो पैसामा यिनीहरू रजाइ गरेर हिँड्न भएन। 10,000ले के गर्ने? हिजो मैले त्यत्रो जग्गा बेचेको पैसा राखेको छ, मलाई 10,000 त के 10 रुपियाँ पनि आएको छैन सरकारबाट। यो ध्यान आकर्षण हुने कि नहुने त?
भनेपछि पैसा नआएसम्म तपाईँ यहाँबाट नउठ्ने।
पैसा नआएसम्म, मन्त्रालयले मलाई कागज नगरेसम्म, कसरी मेरो पैसा दिन्छु नभनेसम्म र त्यो चोर डाकाहरूबाट मलाई के अरे मेरो जसरी मलाई ब्याज भनेको थियो, स्याज भनेको थियो, तिनीहरूको बेचेर पनि मलाई चाहियो। म एकल महिलाले दुःख सुख गरेर राखेको मैले पैसा हो, त्यो मलाई जसरी भए पनि चाहियो। तिनीहरूसँग मेरो मागै यो हो, होइन भने तिनीहरूसँग मेरो सरकारले नगऱ्यो भने मेरो आफ्नै तरिकाको म तिनीहरूको घरमा गएर मोर दिन्छु। म त्यतिसम्म पनि मैले यो भनेको छु तिनीहरूलाई होइन। त चाँडोभन्दा चाँडो कन्ट्याक्टमा आएन भने तिनीहरूको घरैमा गएर म झुन्डेर मरिदिन्छु। त्यतिसम्म मलाई बनाएको छ मेरो पैसामा। कति पीडा हुन्छ भन्नु न।
तपाईँलाई अहिलेसम्म कसैले रेस्पोन्स गरेको छैन?
अहिलेसम्म आएको छैन। अब त्यहाँ जाउलाहेर परिसरमा चाहिँ रिपोर्टहरू अर्को ग्रुपहरूबाट हाल्यो रे भन्ने कुराहरू आएको छ होइन। म त एकल महिला हो, म त लड्छु नि त। मैले त हिजो दुःख गरेर होइन, खाइ नखाइ गरेर मैले आफ्नो जिउ ज्यान सबै लगाएर कमाएर राखेको पैसा त्यसरी त गर्नु भएन नि त। त्यो मेरो बुढेसकालको सहारा भनेर राखेको पैसा हो नि त त्यो त मेरो। मलाई त जस्ताको त्यस्तै तिनीहरूले मलाई थपेर दिनुपर्छ। मेरो 4 वर्षदेखि रोकेको ब्याज स्याज मलाई चाहियो। सरकारले दिने छुट्टै होला 10-20 हजार 50, म यो कुरामा मान्नेवाला छैन। ठगहरूको घरमा गएर नत्र म झुन्डेर मरिदिन्छु। सरकारले यो कुरा सुन्नै पर्छ।